ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तीनवटा आयाममा, तीनवटा पर्सपेक्टिभबाट हामीले 18वटा बाली वस्तुहरूमा काम गरिरहेको अवस्था छ चारवटै सम्भाग मार्फत। यो कार्यक्रमहरू सञ्चालन गर्नको लागि यो आठवटा रणनीतिहरू लिएको थियो। भूमिको वैज्ञानिक उपयोग, आधुनिक कृषि प्रविधिहरूको अवलम्बन, कृषि अनुसन्धान, शिक्षा प्रसार प्रणालीको सुदृढीकरण, यान्त्रिकरण, प्रशोधन र बजारीकरण, प्रतिफलमा आधारित प्रोत्साहन, गुण नियन्त्रण, खाद्य स्वच्छता अभिवृद्धि र वातावरण मैत्री कार्यक्रमहरू सञ्चालन गर्ने यी रणनीतिहरू लिएको थियो। यो बजेटको मैले सरसर्ती भन्नुपर्दाखेरि हामीले अहिलेसम्म 9 वर्षको प्रगति हामीले 36 अर्ब 39 करोड खर्च गरेको अवस्था छ र यसको चारवटै सम्भागको प्रगति 78% छ 9 वर्षसम्मको। खर्चको ट्रेन्ड हेर्दाखेरि जोन र सुपर जोनको 80को हाराहारीमा छ भने चारवटैको हेर्दाखेरि 78 प्रतिशतको हाराहारीमा छ। त्यसकारण खर्च सन्तोषजनक नै देखिन्छ। यसमा चाहिँ यो सम्भागहरूको प्रगतिको अवस्था भयो। यो बाली अनुसार जोन, सुपर जोनको सम्भागहरूको कुरा हो, मैले यसमा डिटेलमा गइनँ। यो राष्ट्रिय उत्पादनमा यो परियोजनाको हिस्सालाई देखाउन खोजिएको छ। यो परियोजनामा जस्तो सुन्तला, स्याउ, केरा, अलैँची, माछा जस्ता बालीहरूमा एकदमै मनग्गे कन्ट्रिब्युसन छ, धेरै छ। धान, गहुँ, मकै, तरकारी, आलु लगायतका बालीहरूमा करिब 10 प्रतिशतको योगदान रहेको छ भने मैले अघि भनेका सुन्तला, जुनार, स्याउ, ओखर लगायतका, माछा, अलैँची लगायतका बालीहरूमा 50 प्रतिशतभन्दा बढी क्षेत्रफलमा र उत्पादनमा योगदान रहेको कुरा मैले निवेदन गर्न चाहन्छु। यो नीति अनुसन्धान प्रतिष्ठानको प्रतिवेदनले 17.5 अर्ब मौद्रिक आय सिर्जना गरेको कुरालाई उहाँको प्रतिवेदनमा लेखेको कुरा मैले यहाँलाई निवेदन गर्न चाहन्छु। यान्त्रिकरणमा 35% लागत सहभागिता न्यूनीकरण गर्ने प्रयास भएको छ, यो राम्रो छ। उपलब्धिहरूको कुरा गर्दा रणनीति अनुसार हामीले विभिन्न बालीहरूमा कृषि प्रविधिको अवलम्बन, भूमिको वैज्ञानिक उपयोगमा चक्लाबन्दीको कुरा, प्रविधि अवलम्बनमा हाई डेन्सिटी, यो लाइभ स्टकमा नस्ल सुधारको कार्यक्रम, साना सिँचाइहरूमा मिस्ट इरिगेसन सहितको थोपा सिँचाइ सहितका कार्यक्रमहरू सञ्चालन, त्यसपछि टिस्यु कल्चर प्रविधिबाट आलुको, अलैँचीको, केराकोमा काम भइरहेको छ, उन्नत प्रविधिहरूको, उच्च प्रविधिहरूको लगायत यी कामहरू भएको छ। यी कृषि यान्त्रिकरणमा हामीले कस्टम हायरिङ सेन्टरको कन्सेप्ट जेनेरेट गरेको यही परियोजनाबाट हो भन्ने मलाई लाग्दछ। साना ठुला यन्त्रहरू हामीले मोर देन 60,000को हाराहारीमा साना ठुला मेसिनरीहरू किसानको हातमा पुर्याएको अवस्था छ। यसले 25देखि 35% न्यूनीकरण गरेको छ यो लागतमा। यो मैले अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर प्रशोधन तथा बजारीकरण पूर्वाधारहरूमा पनि परियोजनाले मनग्गे सहयोग गरेको अवस्था छ। यसमा बिउ स्रोत केन्द्रहरू मात्रै 94वटा स्थापना भएर सञ्चालन भइरहेका छन्। सङ्कलन केन्द्रहरू 306वटा, गोदाम घर भण्डारण घरहरू 63वटा, साना स्तरका चिस्यान घर कोल्ड रुमहरू 90वटा र ठुला स्तरका कोल्ड स्टोरेजहरू 3वटा अहिले सञ्चालनमा रहिरहेको अवस्था छ। यसरी हामीले प्रशोधनकामा पनि कामहरू गरिराखेको अवस्था छ मान्यज्यू। यो खास गरेर आलु चिप्सहरूमा काम भएको छ, केराको राइपेनिङ च्याम्बरहरूको स्थापना, अलैँची भट्टीको, सुधारिएको अलैँची भट्टी मार्फत गुणस्तरीय अलैँची उत्पादनमा सहयोग, यी कामहरू भएका छन्। यो अनुसन्धान, शिक्षा र प्रसारको समन्वय र सुदृढीकरण स्ट्रेङ्थेन गर्नको लागि हामीले हरेक वर्ष करिब 600को हाराहारीमा विभिन्न विश्वविद्यालयका कृषि स्नातकहरूलाई इन्टर्नको रूपमा हाम्रो कार्यक्रम र नेपाल कृषि अनुसन्धान परिषदका प्रदेश स्थित कार्यालयहरूमा उहाँहरूलाई खटाएर उहाँहरूले चाहिँ त्यहाँको आफ्नो अध्ययन सँगसँगै त्यहाँको वर्कफोर्सको रूपमा पनि काम गर्ने र आफ्नो एकाडेमिक करियरको लागि पनि उहाँहरूले रिसर्चहरू गर्नुहुन्छ स्टुडेन्टहरूले पढ्दा पढ्दै नै। त्यस्तै गरेर अर्को प्राविधिक शिक्षालयहरूसँग हाम्रो सिक्दै पढ्दै, कमाउँदै सिक्दै पढ्दै त्यो कामहरूमा पनि उहाँहरूलाई संलग्न गराएका छौँ। यसरी हामीले यो विश्वविद्यालय र प्राविधिक शिक्षालयहरूलाई यो कार्यक्रममा डाइरेक्ट जोडेका छौँ। त्यस्तै गरेर प्रतिफलमा आधारित प्रोडक्सन बेस्ड पर्फर्मेन्स इन्सेन्टिभ पनि किसानहरूलाई दिएको छ। हाम्रो खाद्य स्वच्छताको लागि चारवटा मोबाइल भ्यानहरूमा दुईवटा यस कार्यक्रमबाट उपलब्ध भएको छ र त्यसले बजारमा सेवा पुर्याइरहेको अवस्था छ। यो जिउँदो माछा पसलको कुराहरू, प्रशोधित महको बजारीकरणको कुराहरू यो छ। त्यसपछि हाम्रो यो जलवायु अनुकूलन कार्यक्रमहरू ठाउँ सुहाउँदो चाहिँ हामीले त्यहाँका प्रविधिहरू विकास गरेर कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ। मैले केही हाम्रा सिम्बोलिक तस्बिरहरू मार्फत हामीले गरेका कामहरूको फोटोहरू यहाँ झलक देखाउन चाहन्छु मान्यज्यूहरू। यो हामीले विभिन्न ठाउँहरूमा गरेको, मलाई समयको पाबन्दीले गर्दाखेरि म स्केप हुँदै जान्छु। यो नवलपरासी पूर्वको ड्रोनबाट ल्याएको एउटा फोटो छ। यो हाम्रो हुप्सेकोटमा हो, जो कोही पनि बाटोको नजिकै छ, हामी जाँदाखेरि प्रत्यक्ष देख्न सक्छौँ। यो ठाउँले हाम्रो विन्टरमा, हिउँदमा नेपालभरिलाई पुग्ने काँक्रा उत्पादन गर्छ। यसले हामीले एउटा काँक्रा पनि विदेशबाट आयात गर्नु पर्दैन। यसले एकदमै महत्त्वपूर्ण देशलाई यसको करिब यो 1 करोडभन्दा, एउटा किसानले 1 करोडभन्दा बढी पनि उत्पादन गरेको अवस्था देखिन्छ। करिब 35 करोडसम्मको त्यहाँको कारोबार हुन्छ वार्षिक। यो एउटा हाम्रो लागि एकदमै राम्रो गर्वको विषय छ। त्यस्तै आलुमा मूल्य श्रृङ्खलाको कामहरू भएको छ। यसमा 22वटा जिल्लामा हामीले आलुका कार्यक्रमहरू गरेका छौँ। यसमा सबै हामीले गर्नुपर्नेहरू उत्पादन तहदेखि लिएर मूल्य श्रृङ्खलाका जुनसुकै क्वान्टममा पनि जहाँ हामीले हस्तक्षेप गर्न आवश्यक छ त्यहाँ हामी पुगेर काम गर्ने प्रयास गरिएको छ। यी आलुमा भएका गतिविधिहरू छन्। त्यस्तै माछामा पनि हामी करिब करिब आत्मनिर्भर हुने तर्खरमा छौँ। मैले गर्वका साथ भन्नुपर्छ, केरामा, माछामा र आलुमा हामी केही समयमै आत्मनिर्भर हुन्छौँ।